पनि delta minus दिन सक्छौँ, तर मैले clear बताइदिएँ, जहाँ जहाँ minus देखिरहेको छ त्यहाँ त्यहाँ delta minus गरिदिने हो। यो जुन छ हाम्रो real structure हो, यसलाई हामी भन्छौँ resonance hybrid, resonance hybrid भन्छौँ। सबैको resultant यो जुन पाँचवटा छ के हो भन्दाखेरि slow मोसनमा गरेर हेरेको, अहिले IPL धेरैले हेरिराखेको होला, slow मोसनमा गरेर हेर्दाखेरि पाएको structure त real existing form यही हो। अब यो स्ट्रक्चरमा हामीले धेरै दिमागभन्दा पनि अलिक practice गर्नुपर्ने हो। अब हामी आफ्नो टपिकतिर आउँ। यो भोलि सबजनाले, भोलि Saturday पनि छ, मजाले practice गर्ने, आज र भोलि 2 दिन। अब यो टपिकमा हामी आउँदाखेरि यसले कसरी यो कुरालाई explain गर्छ, कसरी यसले बताउँछ यो स्ट्रक्चरले कि nucleophilic substitution reaction हेलोएरिनमा गाह्रो हुन्छ, तर यही कुरा जुन छ हाम्रो hello अल्केनमा एलिफ्याटिक वालामा सजिलो हुन्छ। त्यसको लागि अब हेर यो structure second, third र fourth, यसमा हामी के हेरिरहेको छौँ, x र C को बिचमा double bond छ, यो carbon X, carbon X double bond छ। अझै हामी यसलाई बिर्सेर यो resonance structure पनि हेर्ने हो भने single bond र dot dot भनेको partial, त्यहाँ double bond छ। यही कुरा hello अल्केनमा हेर्छु भने RX हुन्थ्यो, यहाँनिर delta minus, यहाँनिर delta plus, यो single bond छ। यो कुरा यहाँ आउँदाखेरि carbon र यसको बिचमा partial double bond छ, अनि single भन्दा यो double जुन छ जहिले पनि बलियो हुन्छ र सानो पनि हुन्छ। Single भन्दा double सानो र बलियो हुन्छ। त्यसैले यसको breaking र यसको ब्रेकिङमा हेर्दाखेरि यो गाह्रो हुन्छ brake गर्न। त्यो गाह्रो भएकोले गर्दाखेरि नै हाम्रो nucleophilic substitution हेलोएरिनमा गाह्रो भएको। किन यस्तो भयो? किनभने रेजोनेन्सले गर्दाखेरि carbon र x को बिचमा partial double bond आइदिएको छ, जुन चाहिँ हाम्रो बलियो हुन्छ। यो हो यसको कारण। र यो कुरा जुन छ, जुन हामी अहिले theoretical यो स्ट्रक्चरको बेसिसमा भनिराखेको छौँ, अब जुन हामी रियाक्सनहरू यसमा लेख्छौँ त्यसको कन्डिसनले पनि हामीले महसुस गराइदिन्छ कि हो, हामीले फिलले गराइदिन्छ कि साँच्चीकै यसमा nucleophilic substitution reaction गर्न गाह्रो भइराखेको छ। Rajiv यादवले sir त्यो minus bond हो कि negative charge हो? यहाँ हेर, यो minus भनेको bond हो। यसमा तिमी सिधा बुझ, यो bond एउटा दुईटा electron निस्केको छ। यहाँनिर तिमी अझै clear लेख्छौ भने यसरी दुईटा dot दिन सक्छौ। एक्चुअलमा यो bond हो, minus charge मात्र होइन, दुईटै electron निस्केको छ। हामी सजिलोको लागि सिधै dash दिने गर्छौँ। यो दुईटै निस्केको छ, यहाँ दुईटा electron हुन्छ एउटा बन्डमा, त्यो दुईटै निस्केको छ, त्यसैले मैले bond भन्ने word use गरेको। तिमीहरू माथि म लेख्न गइरहेको छु, यसको sentence पढ्दै गर्ने, यो resonance structure पनि दिमागमा सोच्दै गर्ने।
ल, यसको screenshot लिइहाल। यसपछि अब कसैलाई के भन्नु छ भने भन। यो हाम्रो question ब्याङ्कमा हेर्छौँ भने सोधिसकेकै question हो, why nucleophilic substitution reaction is difficult in haloarene. Shutter भनेको सानो, भयो screenshot. कसैले के भन्नु छ भन, छैन भने पनि भन ताकि म अगाडि सुरु गरौँ। Reaction त अब गर्छु नि, reaction अब गर्छु। Delta minus त लेखेको छ Rajiv Yadav, delta minus रिङमा छ र x माथि delta plus छ। हो, delta minus नै लेखेको हो। Mithilesh Mahato, shutter भनेको सानो र कसरी सानो भइहाल्छ भने अब यो कुरा त तिमी नापेरै पढ्नुपर्छ। Normal basic concept हो। Single bond र double बन्डमा double बन्डको length सानो हुन्छ र single बन्डको length ठुलो हुन्छ। यो अब बिना नापेर हुँदैन, या त रटेर राख्नुपर्छ या त हाम्रो experiment research गरेर नै गर्नुपर्छ। Triple bond अझै सानो भइहाल्छ। Upendra, ल अरू जुन छ म यहाँ गर्छु त्यो रियाक्सनको कुराहरू। जस्तै Rajiv Yadav हो कि केले भन्दै थियो, यहाँ त bond हो, त्यहाँ minus किन लेख्ने भन्दाखेरि किनभने यहाँनिर bond देखाएकै छैन। Electron भनेको के हो त move गरिराखेको छ। यहाँ replacement देखाएको छ, त्यहाँनिर हाम्रो charge density देखाएको छ। यो हाम्रो just replacement देखाएको छ हटेको, र यो charge density हो। त्यसैले म सधैँ भन्ने गर्छु यो जुन structure छ real structure होइन, real structure यो हो, यो हाम्रो real structure होइन। त्यही कारणले यहाँ त यो बुझ्नलाई total bond निकालेर देखाएको छ, यहाँनिर charge density देखाएको छ कि इलेक्ट्रोनहरू move गरिराख्ने क्रममा यो जुन delta minus minus दिएको छ त्यहाँनिर केही क्षणको लागि खाँदिन पुगेको हुन्छ electron डेन्सिटीहरू। यसपछि अब हामी reaction गर्छौँ। कतिले सोधेको छ reaction गर्नलाई के के condition गर्नुपर्छ, त्यही त म पनि भन्दैछु। Reaction हेर्दाखेरि हामी feel गरिहाल्छौँ, हामी महसुस गरिहाल्छौँ कि साँच्चीकै यो भर्खर गरेको reason सही थियो भनेर। Reaction with aqueous alkali. अब म यहाँनिर लेख्छु RX plus NaOH aqueous, या हामी KOH पनि लेख्न सक्छौँ। Already हामी